दर्शकवृन्द नमस्कार। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई मध्यरातमा बोलाउनु लोकतन्त्रका लागि शुभ संकेत नभएको बताएका छन्। प्रधानमन्त्री र प्रधान न्यायाधीश बीच मध्यरातमा भएको भेट र विदेशी दूतले प्रधानमन्त्रीलाई पटक पटक भेटेको समाचारप्रति टिप्पणी गर्दै भट्टराईले यो लोकतन्त्रका लागि खतरा भएको बताएका हुन्। प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीले मध्यरातमा निवास बोलाउने, विदेशी दूतले पटक पटक भेट्ने आदि समाचार हल्ला लोकतन्त्रका लागि शुभ संकेत होइनन्, उनले भनेका छन्। यसैगरी पूर्व प्रधानमन्त्री भट्टराईले खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएको घटना पनि नजिर बन्न नसक्ने बताएका छन्। खिलराज रेग्मी प्रकरण अन्तरिम संविधानको अपवाद हो, उनले भनेका छन्। त्यो नियम नजिर बन्न सक्दैन। उनले राज्यका प्रमुख अङ्गलाई षड्यन्त्रपूर्वक सिध्याउने र संविधान तथा लोकतन्त्रलाई नै मास्ने खेल भइरहेकाले त्यो हुन नदिने बताइरहेका छन्। यता बालुवाटारमा बसेको एमाले स्थायी कमिटिको बैठकले स्पष्टीकरण सोधिएका माधव नेपाल र झलनाथ खनाल सहित 11 जना नेतालाई कारबाही गर्ने निर्णय गरेको छ। पार्टीले सोधेको स्पष्टीकरण नदिने जवाफ प्राप्त भएपछि स्थायी समितिले यस्तो निर्णय गरेको हो। सोमबार अपराह्न बालुवाटारमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको हस्ताक्षरमा बसेको बैठकले नेपाल र खनाल लगायतका 11 जनालाई साधारण सदस्य नरहने गरी कारबाही गरेको हो। बैठकले कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, झलनाथ खनाल, माधव नेपाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कलिला खातुन र निरादेवी जोइरुलाई साधारण सदस्य नरहने गरी निष्कासन गरेको हो। सोमबारको बैठकले थप 12 जनालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। थप 24 घण्टे स्पष्टीकरण सोधिने नेतामा झलनाथ भूषाल, सुरेन्द्र पाण्डे, भवानी खापुङ, यज्ञराज सुनुवार, बिरो खतिवडा, जीवनराज श्रेष्ठ, कृष्णलाल महर्जन, सोमप्रसाद पाण्डे, मेटमणि चौधरी, झपट रावल, दिवक प्रकाश भट्ट र नारायण खतिवडा लगायत छन्। त्यसैगरी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टराईलाई नेकपा एमाले दिएको समर्थन फिर्ता लिने तथा मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिने निर्णय भएको छ। बैठकमा सोमबार सर्वोच्चमा दायर भएको रिट निवेदनमा 23 जना सांसदले हस्ताक्षर गरेको विषयमा पनि छलफल भएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै एमालेका 23 जना सांसदले हस्ताक्षर गरेका छन्। पहिले देउवालाई प्रधानमन्त्री बनाउने अभियानमा हस्ताक्षर गर्ने सांसद 26 जना थिए भने सोमबार रिट दायर गर्ने क्रममा 23 जना मात्रै छन्। माधव समूहका भनी चिनिएका गोकर्ण विष्ट, गणेश पहाडी र पवित्रा निरौलाको नाम रिट दायर गर्ने सम्बन्धको सूचीमा छैन। यता जनता समाजवादी पार्टीमा महन्त ठाकुर र उपेन्द्र यादव पक्ष बीचको विवाद उत्कर्षमा पुगेको छ। उपेन्द्र यादव पक्षले शनिबार र आइतबार काठमाडौँमा बोलाएको कार्यकारिणी समितिको बैठकले जसपाका कुनै नेता केपी ओली सरकारमा गए भने स्वत पार्टीबाट निकाल्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, जनता समाजवादी पार्टीको महन्त ठाकुर र राजेन्द्र महतो पक्षले सरकारमा जान 8 मन्त्री र 2 राज्य मन्त्रीको माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जसपाका अधिकांश माग सम्बोधन गरिसकेको भन्दै उनीहरूले सरकारमा जाने तयारी गरेका हुन्। हामीले 8 मन्त्रीसहित 2 राज्य मन्त्रीको माग गरेका छौँ। त्यसमा प्रधानमन्त्रीले सहमति जनाइसक्नु भएको छैन। छलफल जारी रहेकोले मन्त्रालय र मन्त्रीको दुवै पक्षबाट टुङ्गो लगाएर तत्काल शपथ हुन्छ, महन्त राजेन्द्र पक्षका एक सांसदले भने। मन्त्री र मन्त्रालयको टुङ्गो लगाए बिहिबार वा शुक्रबारसम्म शपथ हुन सक्छ, तर राजनीतिक घटनाक्रम छिटो छिटो विकसित भएकोले सोमबार बेलुका समेत शपथ हुन सक्ने अर्का एक सांसदले बताएका छन्। अध्यक्ष महन्त ठाकुरले सरकारमा जान इच्छा नदेखाएकाले वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा ओली सरकारमा जाने तयारी भइरहेको उनले बताए। प्रधानमन्त्रीज्यूले उदारतापूर्वक जसपाका माग सम्बोधन गर्नुभएको छ। संविधान संशोधनका लागि कार्यदल बनाउनु भएको छ। नागरिकता विधेयक पास भएको छ। मधेस आन्दोलनका मुद्दा फिर्ता भएका छन्। कतिपय फिर्ताको प्रक्रियामा छन्। रेशम चौधरी हप्ता दिनभित्रै छुट्ने तयारीमा हुनुहुन्छ, महन्त राजेन्द्र पक्षका ती सांसदले भने। जसपाका अधिकांश माग र मुद्दा सम्बोधन भइसकेकाले सरकारमा जान जसपालाई कुनै समस्या छैन। यसैबीच जनता समाजवादी पार्टीमा महन्त ठाकुर र उपेन्द्र यादव पक्ष बीचको विवाद उत्कर्षमा पुगिरहेको छ। उपेन्द्र यादव पक्षले शनिबार र आइतबार काठमाडौँमा बोलाएको कार्यकारिणी समितिको बैठकले जसपाका कुनै नेता केपी ओली सरकारमा गए भने स्वत पार्टीबाट निकाल्ने चेतावनी दिइसकेको छ। यादव पक्षले शनिबार ठाकुर, राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। यादवले निकालेको विज्ञप्तिमा केपी ओली नेतृत्वको वर्तमान सरकारलाई प्रतिगमनकारी सरकार भनिएको छ। विज्ञप्तिमा प्रधानमन्त्री ओली र राष्ट्रपतिबाट भएको कदम गैर संवैधानिक भएको भन्दै उक्त कदमको निन्दा र भर्त्सना गरिएको छ। पार्टी हित विपरीत जाने जसपाका नेताहरूमाथि छानबिन गरी कारबाही गरिने यादवले जनाएका छन्।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिको आधार ठहर गर्ने राष्ट्रपतिको अधिकारबारे केही उजुरी नलाग्ने बताएका छन्। आइतबार बालुवाटारमा आयोजित कार्यक्रममा उनले धारा 76(5) को प्रधानमन्त्री नियुक्त राष्ट्रपतिको स्वविवेकी अधिकार हो भन्दै त्यस विरुद्ध प्रश्न गर्न नपाइने बताएका हुन्। संविधानमा राष्ट्रपतिको स्वविवेकी अधिकार प्रयोग गर्ने यो मात्र ठाउँ हो, यस विरुद्ध कहीँ कतै उजुरी लाग्दैन, कहीँ हेरफेर गर्न मिल्दैन, ओलीले भनेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) अनुसारको प्रधानमन्त्री नियुक्तिका लागि दिएको समयमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षरसहित दावी पेश गरेका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको 121 र जनता समाजवादी पार्टीको 32 जना गरी 153 सांसदको समर्थन रहेको दावी पेश गरेका थिए। तर राष्ट्रपतिले दुवैको आधार नपुगेको भन्दै धारा 76(5) को प्रधानमन्त्री नियुक्ति गर्न अस्वीकार गरेकी थिइन्। प्रधानमन्त्री ओलीले राष्ट्रपतिको अधिकार नमान्ने, पद प्रतिष्ठा र मर्यादा नमान्ने प्रवृत्ति देखाएको बताए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारलाई चुनावी सरकार बनाउन प्रस्ताव गरेका छन्। आइतबार पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले यही सरकारलाई चुनावी सरकार बनाउन प्रस्ताव गरेका हुन्। उनले अघि भने 7वटा मन्त्रालय खाली नै छन्। संविधानले 25 भन्दा बढी बनाउन नपाउने भनेको छ। दलहरूको संविधानको हैसियत अनुसार बाँडेर यही सरकारलाई राष्ट्रिय सरकार बनाउन सकिन्छ। यही सरकारलाई चुनावी सरकार बनाउन सकिन्छ। यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नयाँ दल खोल्ने भएका छन्। उनले यसै हप्ता दल दर्ताको तयारी समेत गरेका छन्। नेपालले नयाँ दल खोल्न लागेको खुलासा गरिसकेका छन्। यसको खाका तयार पनि भइसकेको बुझिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालसहित नेताहरू झलनाथ खनाल, भीम रावल लगायतलाई कारबाही गर्ने निश्चित भएपछि नयाँ दल खोल्न लागेका हुन्। नयाँ दलको नाम नेकपा समाजवादी हुनेछ। ऋषि कटेलसँग कुरा मिले नेकपा नै राखेर जाने तयारी समेत भएको छ। चुनाव घोषणा भइसकेकाले निर्वाचन आयोगमा दल दर्ता गर्न नपाइने अवस्था छ। त्यसैले अन्य विकल्पमा अगाडि बढ्ने तयारी समेत नेपाल समूहको रहेको छ। नयाँ खोल्न लागि दलको अध्यक्षमा माधव कुमार नेपाल रहनेछन्। वामदेव गौतम सहभागी भए उनी पनि सहअध्यक्ष हुने गरी तयारी भएको छ। वरिष्ठ नेतामा झलनाथ खनाल रहनेछन्। जनताको बहुदलीय जनवाद नै पार्टीको सिद्धान्त रहनेछ। महासचिव भीम रावल रहनेछन्। अष्टलक्ष्मी शाक्य उपाध्यक्ष रहनेछिन्। नेपालसँग साथमा रहने र कठिन समयमा साथ दिनेहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिइनेछ। पार्टीमा अधिकांश युवाहरूलाई स्थान दिने तयारी भएको छ। महिलालाई पदाधिकारीमा बढी स्थान दिने गरी तयारी भएको बुझिएको छ। प्रचण्ड नेतृत्वको माओवादी केन्द्रसँग सहकार्य या एकीकरण गरेर जाने तयारी समेत भइरहेको बुझिएको छ। यता राष्ट्रपति कार्यालयको वेबसाइटबाट शुक्रबार राति जारी भएको दुवै प्रेस विज्ञप्ति हटाइएको छ। प्रधानमन्त्री नियुक्ति सम्बन्धमा र प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको निर्वाचन मिति तोक्नु भएको शीर्षकमा राखिएको दुवै विज्ञप्ति हटाइएको हो। हटाइएका दुवै विज्ञप्ति क्रमशः जेठ 7 गते राति 23:38 र जेठ 8 गते बिहान 1:49मा प्रकाशित भएका थिए। शनिबार बेलुकैदेखि राष्ट्रपति कार्यालयको वेबसाइटमा ती सूचना राखिएको थिएन। प्रधानमन्त्री नियुक्त सम्बन्धमा शीर्षकको प्रेस विज्ञप्तिमा केपी शर्मा ओली र शेरबहादुर देउवाले संविधानको धारा 76(5) अन्तर्गत प्रधानमन्त्रीमा गरेको दाबीलाई अस्वीकृत गरिएको सम्बन्धमा जानकारी गराइएको थियो। दाबीकर्ता दुवै माननीय सदस्यहरूका समर्थनकर्ता भनिएका सदस्यहरू एक अर्कामा दोहोरो परेका, दलको निर्णय विपरीत एकले अर्कोलाई समर्थन गरेको समेत देखिएको र सम्बन्धित दलले मान्यता नदिन लेखिआएको समेत देखिएकोले नेपालको संविधानको धारा 89 को खण्ड ङ समेत आकर्षित हुन सक्ने राजनैतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 का विषयहरू समेतलाई ध्यान दिँदै दाबीकर्ता दुवै माननीय सदस्यहरूले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएकोले उक्त उपधारा 5 बमोजिमका दाबीकर्ता दुवै माननीय सदस्यहरूको दाबी नपुग्ने देखिएकोले प्रधानमन्त्री पदमा नियुक्ति गर्न मिल्ने देखिएन, राष्ट्रपति कार्यालयका सहप्रवक्ता केशव प्रसाद घिमिरेद्वारा प्रकाशित विज्ञप्तिमा भनिएको थियो। त्यस्तै शुक्रबार राति यानि कि शनिबार बिहान प्रकाशित दोस्रो सूचनामा भने प्रतिनिधि सभा विघटन गरिएको र नयाँ मिति तोकिएको जानकारी गराइएको थियो। वर्तमान प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्वत 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन सम्वत 2078 साल मङ्सिर 3 गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ, घिमिरेले नै जारी गरेको विज्ञप्तिमा भनिएको छ।
यसका अतिरिक्त जेठ महिनाका अन्य प्रेस विज्ञप्ति पनि हटाइएका छन्। मध्यरातमा प्रकाशित सूचना भएकोले राष्ट्रपतिले मध्यरातमा कु गरेको भन्दै पछिल्ला दुई सूचनालाई लिएर शनिबार दिनभर सार्वजनिक रूपमा आलोचना हुँदै आएको थियो। राष्ट्रपति र प्रधानमन्त्री मिलेर मध्यरातमा प्रतिनिधि सभा विघटन गर्ने घोषणा गरियो, शनिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यो 2077 पौष 5 गतेको प्रतिगामी कदमको निरन्तरताको अर्को कडी हो भन्ने कुरा स्पष्ट छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि मध्यरातमा भएको कामको आलोचना गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको बदनियतपूर्ण ढङ्गले मिलेमतोमा षड्यन्त्रपूर्वक भएका छन् भन्ने तथ्य सबै नेपाली जनता सुतेको बेला मध्यराती मन्त्रीपरिषदको बैठक बसी प्रतिनिधि सभाको हत्या गरेको घटनाबाट प्रमाणित भएको छ, देउवाद्वारा शनिबार नै जारी विज्ञप्तिमा भनिएको छ।